महिला 4 घन्टा पर्खिँदाखेरि पनि पालो पाएनन्, त्यो बच्चा त्यहीँ मर्यो। सुत्केरी हुन नसकेन, करिडोरमा महिलाहरू जीवन फाल्छन्, सडकमा उनीहरूले मर्नुपर्छ। त्यसलाई व्यवस्थापन गर्ने प्रणाली पो लोकतन्त्र हुन्छ त। बाँकी सब गफ हो नि, गफ त जति लामो गरे पनि हुन्छ। त्यसो भएको हुनाले साथीहरूसँग म एउटा रिक्वेस्ट के गर्छु भने सबभन्दा पहिला आफूहरू बिचको अन्तर्द्वन्द्वलाई कम गर्नुहोस्, आफ्नो विरुद्धमा मुद्दा मामिला गर्ने प्रक्रिया तुरुन्तै छोड्नुहोस् र यसलाई प्रोफेसनल बनाउनुहोस्। यो नेतागिरी गर्ने यी नेपालभरि नेतै नेता छन् त गाँठे घरै पछि जो पनि नेता, यहाँ 4 जना छन् भने 3 जना नेता, अनि त्यो 3 जना मिलेर त्यो एकजनालाई गोथन कुरो सिद्धिहाल्यो। अब एमसिसी गर्ने एउटा छ, हेर्नु त घानमा को पर्यो हिजो। यत्रो भिडमा पनि अब आउन खतरा भइसक्यो, किनभने कसले खुकुरी लिएर बसेको छ, कसलाई के रिस उठेको छ, अन्तर्वार्ता दिएन भने रिस उठ्छ यहाँ त। त्यस्तो छ। ल हेर्नुहोस्, हो कि हो, आयो तलबाट, गाह्रो छ यस्तो। त्यो भएको हुनाले म साथीहरूलाई के भन्छु भने नीति निर्णयको तहमा हामीहरू एउटा प्रतिनिधिमण्डल पठाउँ र नीति निर्णयको तहमा हामीहरू कसरी यसलाई चाहिँ उपलब्धिमूलक बनाउन सकिन्छ र यसका न्यूनतम आधारहरू निर्दिष्ट गरौँ र अहिले नागरिकतालाई मात्रै जोड दिउँ, नागरिक निरन्तरता। अब अरू पनि हाम्रा चाहिँ हक अधिकारका सेवा सुविधाका कुराहरू ठन्डै सबै सिँगै छन् नि त, केही कुराहरू भए बाँकी त त्यहाँ पनि यथावतै छन्। अब सत्याग्रह भन्ने कुरा त्यही भयो, अब सत्याग्रह गरिरहनु परेको छ त्यहाँ। अङ्ग्रेज जस्तोले सत्याग्रहबाट गलाउला के त आफूलाई गाह्रो छ, किनभने ऊ त बन्दुकमा विश्वास गर्ने जाति हो। सत्याग्रह भनेको त महात्मा गान्धीको हतियार हो। हिजो एउटा युग थियो, सत्याग्रहले परिणाम ल्यायो, तर अहिले युग बदलेको छ। बदलिँदो युगको एउटा चरित्र अनुसारका कार्यनीतिहरू लिएर आइएन भनेदेखि त्यो सजिलो कुरा हुँदैन। अब म निष्कर्ष र अन्तिमतिर आउँछु। राजनीतिक दलहरूले, खास गरी वामपन्थी दलहरूले पनि यति गलत भूमिका ब्रिटिस रिक्रुटमेन्टको सन्दर्भमा अवलम्बन गर्नु साह्रै नै दुःख लाग्दो कुरा हो। हिजो हामीलाई गोर्खा भर्ती बन्द गर, यो सब धोका हो भन्न सिकाइयो। आज घुमाएर उनीहरू नै गोर्खा भर्ती जारी राख भन्ने यस्तो कुरा गर्दैछन्। मलाई यस्तो कुरी कुरी भयो। हाम्रो ओन्सरी घरती केही वर्ष अगाडि यहाँ सभामुख हुँदा युके पुगेकी छिन्, म यसलाई अझ सुदृढ बनाउनको लागि भूमिका खेल्छु भनेर आइन् उहाँबाट। उनले त यहाँ जे विभेद भइरहेछ, जे अन्याय भइरहेछ, यसलाई म गम्भीर ढङ्गले पुनरावलोकन गर्नको लागि अनुरोध गर्छु, पहल गर्छु र नेपाली छोराछोरीले वैदेशिक रोजगारीमा नआउने, विदेशी सेनामा भर्ती नहुने परिपाटीको लागि सकेको योगदान गर्छु, यो पो भन्नु पर्थ्यो। तर अझ यसलाई चाहिँ कसरी चाहिँ विस्तारित गर्न सकिन्छ त्यो गर्ने अरे आफू माओवादी, फेरि कस्तो झिल्के माओवादी होला हाम्रो देशको। यसरी हुँदैन, निर्मम हुनुपर्छ, हामीले इतिहासप्रति निर्मम हुनुपर्छ, अहिलेको वास्तविकतालाई ठोस रूपमा बुझ्नुपर्छ, ज्ञान गुण बढाउनुपर्छ, प्रविधिसँग आफूलाई जोड्नुपर्छ। ठुल्ठुलो कुरा गरेर, उद्वेलित गराउने कुरा गरेर, मान्छे मान्छे बिचमा लडन्त भिडन्तको कुरा गरेर, गलत सूचना प्रवाह गरेर कसरी हामी ठिक ठाउँमा पुग्न सक्छौँ? मेरो चाहिँ जीवनको अनुभव के छ भने यो कुरामा हामीले धेरै समय खर्च गऱ्यौँ, फलस्वरूप आज हामी बुङ्गा भयौँ। कसैको कुरा कोही पत्याउँदै पत्याउँदैन। आयो एउटा ढड्डुवारै के लिनु थियो होला, अब मलाई त पद नपाएर करार हिँड्छ भन्छन् भनेदेखि तपाईँहरूको के हाल होला आफै विचार गर्नुहोस् न। 30 वर्ष बिताइसके पद कसरी पाइन्छ भन्ने कुरा अब नेपालीलाई थाहा छैन। त्यसको चारवटा आधार हुन्छ भनेको छु मैले, नाता, पैसा, व्यभिचार, फरेन। पाँचौँ कारणले एकजनाले एउटा पनि पद पाएको छैन, त्यो व्यक्ति को हो मलाई भनिदिनु त? कसले के पद पाएको छ नेपालमा? यो चारवटा पाँचवटा कारणले कसले के पद पाएको छ यहाँबाट? पार्टीभित्र नातेदारी नभइकन पाइन्छ कुनै पद? अन्त बेकारको कुरा हो नि त्यो। अब मैले यो बाटोबाट अनि कुन चाहिँ पद पाउँछु होला ल भन्नु त? सिधै 2.5 करोड बुझाउनुपर्छ राजदूत हुनको लागि। अब सांसद हुनको लागि महिला हो भने एउटा शर्त, पुरुष हो भने अर्को शर्त, संसारलाई थाहा छ। अनि कसरी म सांसद हुन्छु, मन्त्री हुन्छु लु भन्नु त? गगन थापाहरूलाई त यहाँ मन्त्री हुन दुरूह भइसक्यो। कत्रो आवाज थियो हिजो गगन थापाहरूको, अहिले गगन थापाको आवाज सुनिन्छ? शेरबहादुर आज छैन भोलि छैन भन्थे, अहिले के भयो त? बैठक नै खुला गरिदिए। बैठक खुला गर्दाखेरि त गगन थापाहरू आफै बुङ्गै रहेछन् त्यहाँ। युवा युवा, अब युवाको पाला आयो, युवा अगाडि बढ्छन् भन्थे, बढे त बरु टाउको काट्न अगाडि बढ्दो रहेछ युवा त त्यहाँ। अब यसबाट कहीँ पुगिन्छ?
यो काहीँ नपुग्ने बाटो यो नगरौँ, मिलेर बसौँ, इतिहासको सही समीक्षा गरौँ र भोलिको बाटो निर्दिष्ट गरौँ, त्यसले हामीलाई ठिक ठाउँमा पुर्याउँछ। तपाईँहरूलाई यो काममा सफलता मिलोस्। हामीले गर्न सकेको हिजो पनि गरेको हो, अहिले पनि गर्दैछौँ र भोलि पनि गर्ने नै छौँ। तर तपाईँहरूले न्यूनतम रूपमा आफूलाई सम्हाल्नुपर्छ र एक ठाउँमा ल्याउनुपर्छ, त्यो नै सही उपाय र विकल्प हुन्छ भन्ने लाग्छ। यति मात्रै सुझाव राखेर म बिदा लिन चाहन्छु। नमस्ते, धन्यवाद।